नमस्कार। आज संविधान दिवस असोज 3 गते। सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना। मिति 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूले नेपाल राज्यको नयाँ संविधान नेपालको संविधान 2072 संविधान सभाबाट जारी गर्नुभयो र नेपालमा दशकौंदेखिको एउटा बहसको अन्त्य भयो। यस महान कार्यको लागि तत्कालीन सुशील कोइराला नेतृत्वको नेपाल सरकार साथै नेपालका सम्पूर्ण राजनीतिक दलहरू जसले संविधान जारी गर्नको लागि जोडबलका साथ लागि परे, सम्पूर्णलाई हार्दिक धन्यवाद। तथापि केही राजनीतिक समूह भने यस महान कार्यमा सहभागी भएनन्। त्यही पनि नेपाल सङ्घीय मुलुकमा परिणत भयो। मुलुकले नयाँ संविधान पायो। मुलुक 7 प्रदेशमा विभाजन भयो र 753 स्थानीय तहहरू पनि निर्माण भए र सबै स्थानीय प्रदेश र सङ्घमा जनताका प्रतिनिधि जनप्रतिनिधिहरू सरकारमा पुगे र सरकार सञ्चालन गर्न थाले। आज संविधान जारी भएको पनि 5 वर्ष पुरा भयो, तर नेपाली जनताले भने यो 5 वर्ष आशाभन्दा झन बढी निराशा भएको जस्तो महसुस गरेका छन्। एउटा यस्तो खुसी जुन 2072 असोज 3 गते छाएको थियो, सम्पूर्ण नेपाली जनताहरूमा एउटा छुट्टै उमङ्ग, छुट्टै रौनक आएको थियो। सबैजना दीपावली गर्दै यो दिन मनाएका थिए र मनाउँदै पनि आएका छौँ र आगामी दिनहरूमा पनि पक्कै मनाउनेछौँ। संविधान देशको मूल कानुन, यस मुलुकका हर कोही नागरिक यसको अधीनमा रहेका छन्, यसैको नियन्त्रण र नियमनमा रहिआएका छन् र रहने पनि छौँ। देशमा शान्ति सुरक्षा प्रतिबद्ध गर्न र जनतामा अमन चयन कायम राखिराख्न देशको संविधान जारी गरियो। तर विडम्बना, आज मुलुकमा जे भइरहेको छ, जस्तो भइरहेको छ, केही व्यक्ति, समूह र एउटा पार्टीले उक्त संविधानलाई आफू खुसी खेलाउने खेलाउना जस्तै बनाएका छन्। जुन उद्देश्य राखेर संविधान जारी गरियो, आज त्यही संविधानको मर्म र भावनाभन्दा माथि उठेर संविधानलाई नै लत्याएर केही व्यक्ति समूहको स्वार्थ पूर्ति गर्नको लागि जसरी यस्ता घिनलाग्दा कामहरू भइरहेका छन्, ती सबै संविधानको सीमा नाघेर संविधानलाई नै अपहेलना गरेर गरिएको छ। यो एकदमै दुःखलाग्दो कुरा हो। यति दुःखलाग्दो कुरा कि यसलाई एक दुई शब्दमा व्याख्या गर्न सकिँदैन। विगत 5 वर्ष फर्किएर हेर्दा के मुलुकमा साँच्चै शान्ति सुरक्षा कायम भएको छ त? के जनताहरू ढुक्कका साथ हिँडडुल गर्न सकेका छन्? छोरी चेली युवाहरू सुरक्षित छन् त? प्रतिनिधि घटनाको रूपमा लिँदा यहाँ हजारौं निर्मला, हजारौं मुस्कान र रामराजा, हजारौं नवराजहरू बाहिर आएका छन्। अपराधरहित समाजको निर्माण र शान्ति सुरक्षा कायम राख्न भनी जारी गरिएको संविधानभन्दा बाहिर टेकेर सम्मानित अदालतबाट हुने निर्णयहरूले पनि गलत नजिर बसालेका छन्। यसले समाजमा झन आपराधिक गतिविधिहरूलाई प्रोत्साहित गरिरहेको छ। अपराधीको मनोबल गिराउनुको साटो झन बढाइरहेको भान भइरहेको छ। अब त संविधान जारी भयो, आपराधिक क्रियाकलाप हुँदैनन्, शान्ति सुरक्षा कायम हुन्छ, जनताहरू ढुक्कका साथ आफ्नो दैनिकी कामहरू गर्नेछन्। यदि केही भइहाले पनि संविधानले कडा नियम बनाएको छ, त्यसले छोपिहाल्छ नि भन्न पनि सक्ने अवस्था छैन। पावर र पैसाको बिटाले यहाँ नियम कानुन नै किन्ने हैसियत राखेका छन् केही समूहले। यही नीति निर्माण गर्ने स्थानमा जनताले चुनिएका जनप्रतिनिधिहरू रहेका छन्, तर जनताले नै चुनेका तिनै जनप्रतिनिधिहरूले जनताको भावना, आस्था र संविधानको मर्म विपरीत केही निर्णयहरू गरिदिँदा पक्कै पनि जनतामा निराशा छाउनु स्वाभाविक नै हो। जनताले अस्वीकार गरेका व्यक्ति नै आफ्नो स्वार्थ र पावरले त्यही नीति निर्माण गर्ने स्थानमा पुग्दा उनीहरूबाट अब जनताले के आशा राख्नु? एउटा कुशल व्यवस्थापक जो प्रतिस्पर्धाबाट उक्त स्थानमा पुग्छ, आफ्नो कुशल व्यवस्थापकीय क्षमताबाट मुलुकको एउटा युग नै परिवर्तन गरिदिन्छ, सम्पूर्ण नेपाली जनताबाट वाहवाही पाउँछ। उसलाई त्यही पदमा पुनः अर्को कार्यकाल दिन उसलाई संविधानले, कानुनले छेक्यो रे। तर जनताबाट अस्वीकार भएका केही व्यक्तिहरू त्यही संविधानलाई नै कुल्चेर मुलुकको नीति निर्माण गर्ने स्थानमा पुग्छन्। अब सोचौँ न, यिनीहरूबाट कस्ता नीति र कस्ता नियमहरू निर्माण होलान्? सोच्ने समय आएको छ, बुझ्ने समय आएको छ। खैर, फगत शुभकामना दिन मात्र संविधान जारी गरिएको हो भने त्यो गलत हो। जनतामा 2072 असोज 3 गते जुन खुसी थियो त्यो खुसी हरेक दिन आओस्। संविधान कागजमा मात्र सीमित नभई कार्यान्वयनमा पनि सम्पूर्ण सरकारवालाहरू लाग्नु पर्दछ। संविधान दिवसको शुभकामना। धन्यवाद। मदन गेवाली।